थुन्चेभरि भारी बोकेर अर्थात् ईटा बोकेर तपाईँ कति तला माथिसम्म चढ्नु भएको छ अहिलेसम्म?
त्यस्तै 5 तला।
5 तलासम्म।
हजुर।
चुकुल लाएर नुहाउनुपर्छ।
कहिले भोकै हिँडे हजुर, कहिले मिठो पनि खाए, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए।
बाथरुममा नुहाउँदाखेरि एलिनाले के लाएर नुहाउनुहुन्छ के? त्यति सजिलो छ नि।
म अब पारी वनमा कोइली गायो, तिमीलाई देखेरै मनै रमायो, हातमा चुरा रातो चुरा, चिनो मायाको के छ हजुर।
समय अफ हुन्छ है, यहाँ समय हेरिदिनुहोस् फेरि।
ल पास।
हाम्रो 5
मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, यस्तो लाग्थ्यो जन्मिँदा नै हो, यस्तो लाग्थ्यो जन्मिँदा नै।
यति फोकस गरिरहेको छु भने नि तपाईँलाई एउटा बम्पर उपहार दिन सक्छु कि मैले, स्वीकार्नुहुन्छ?
रुमाले त्यो हराई चला, फुल दिए ओइली लाउला, यही जना तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। हावा चल्यो सिरिरे आते जिरिरे, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि लहै नाच फेरि।
कर्म गर नेपाली हो, यही माटोमा फल्छ सुन, मागी खानु पर्दैन भारतसँग नुन। यो मेरो गीतको स्थायी।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
कोदो बेची बेची पठाएको पैसा सिरानीसँग सुती सुती सिद्ध्याउँछन्। दिउँसै के त्यो पनि प्रकृतिको विरुद्ध। दिउँसो सुत्नु प्रकृति विरुद्ध हो।
हजुरले चाहिँ मेरो कुन कुराले छोएर चाहिँ हजुरले मलाई यहाँसम्म बोलाउनु भयो? हजुर मैले भातै र खाए ती हुन् त गावाको, के माया गर्थ्यौ तिमीले साइला म जस्ती जाबाको।
जसरी चाहिँ ज्यामी मजदुरहरूले मजदुरको काम गर्छन्, इँटा बोक्ने काम, बालुवा चाल्ने काम, गिटी कुट्ने काम, यस्तै यस्तै कामहरू गर्दै सुमधुर आवाज घन्काउँदै यो बिरानो सहरमा, तछाड मछाड यो सहरमा हामीले फेला पाएका छौँ। यहाँको अभावता, यहाँको तछाड मछाड, यहाँका महँगीले गर्दाखेरि बिहान र बेलुका छाक टार्नमा पनि बडो मुस्किल होइन। त्यसले गर्दाखेरि आफ्नो सपनाहरू सपनामै तुहिएका छन्। थुप्रैचोटि भोकभोकै भयो, थुप्रैचोटि चाहिँ अब तपाईँको अनिदो रातहरू बित्यो।
नमस्कार, म यहाँहरूकै गायिका सत्यकला राई। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यो टेलिभिजनलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर हाम्रो स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज एकदमै फरक विधाका एकजना जो सङ्घर्षरत व्यक्तित्व, साँच्चीकै एउटा भनाइ छ, कुनै पनि काम सानो या ठुलो हुँदैन, जसले कर्म गर्छ ऊ महान बन्छ। साँच्चीकै त्यस्तै महान व्यक्तित्व जो सुमधुर आवाजका धनी व्यक्ति पनि हुनुहुन्छ, एकदमै स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ। एलिना उदास बहिनी हामीले स्क्रिनमा निम्त्याएका छौँ र उहाँसँग आजको विषयवस्तु उहाँको विशेष गरेर सुमधुर आवाज पनि हामी सुनाउनेछौँ यहाँहरूलाई र विशेष गरेर उहाँहरूको दिनचर्या कसरी अगाडि बढिरहेको छ, कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै नागरिकहरू, धेरै मानिसहरूको जीवनमा, जनजीवनमा प्रभाव परेको छ, उहाँहरूको दिनचर्या कसरी अगाडि बढिरहेको छ यो विषयमा पनि फोकस गरेर कुराकानी गर्नेछौँ। र उहाँ एकदमै सङ्घर्षशील हुनुहुन्छ। उहाँले गीत गाउँदै गाउँदै विशेष गरेर आफ्नो आमालाई पनि विशेष गरेर रेखदेख गर्नुभएको छ भने उहाँले नढाँटिकन भन्नुपर्दाखेरि जसरी चाहिँ ज्यामी मजदुरहरूले मजदुरको काम गर्छन्, ईटा बोक्ने काम, बालुवा चाल्ने काम, गिटी कुट्ने काम, यस्तै यस्तै कामहरू गर्दै सुमधुर आवाज घन्काउँदै यो बिरानो सहरमा, तछाड मुछाड यो सहरमा हामीले फेला पाएका छौँ। यतिखेर हाम्रो स्क्रिनमा हुनुहुन्छ एलिना बहिनी, म स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी हजुरलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर।
मैले धेरै बोलेँ कि क्या है?
छैन।
छैन है। कस्तो लाग्यो आज यहाँसँग पहिलो भेट भएको छ हाम्रो टेलिभिजनमा?
फर्स्टमा त दुइटै टेलिभिजनलाई thank you so much भन्न चाहन्छु, मलाई यहाँसम्म बोलाइदिनु भयो मेरो प्रतिभाको कदर गरेर, र आज धेरै खुसी छु र खुसी लागिरहेको छ।
हजुर। पक्कै पनि खुसी लागिरहेछ है। एलिना बहिनीको अलिकति सुमधुर आवाज हामी एकछिनमा सुन्नेछौँ होइन? त्योभन्दा अगाडि चाहिँ अलिकति यहाँको पृष्ठभूमितर्फ हामी फर्किन चाहन्छौँ। यहाँको जन्म कहाँ, कसको कोखबाट, कहिले भयो?
मेरो जन्म चाहिँ 60 सालमा, 60 साल जेठमा भएको हो।
हजुर हजुर,
अनि मेरो घर चाहिँ खोटाङ हो।
खोटाङ
हजुर। अनि अहिले चाहिँ यता काठमाडौँ काँडाघारी बस्छु।
बस्नुहुन्छ।
हजुर।
काठमाडौँ आउनु कति भयो?
काठमाडौँ हामी चाहिँ यता पनि बस्ने उता पनि बस्ने गर्थ्यौँ, तर निरन्तर बस्न थालेको चाहिँ त्यस्तै 2-3 वर्ष भयो।
2-3 वर्ष।
हजुर।
आमासँग तपाईँ बस्नुहुन्छ?
हजुर।
खोटाङमा बुवा दाईहरू हुनुहुन्छ?
हजुर, बाबा र दाइ हुनुहुन्छ।
तपाईँहरू विगत 3 वर्षदेखि चाहिँ नियमित रूपले काठमाडौँ बस्दै आइराख्नु भएको छ। के उद्देश्य थियो तपाईँहरू काठमाडौँ आउनुको पछाडि? केही न केही हो, केही न केही सपना बोकेर आइन्छ, सपनाको भारीहरू के कसेर आउनु भएको थियो त्यतिखेर?
त्यही हो, अब मेन त स्टडीलाई पनि फोर्स गरेर अनि अब आफ्नो सपना पनि पुरा गर्ने।
पुरा आफ्नो सपना गीत सङ्गीत गायिका बन्छु भन्ने थियो त्यतिखेर?
हजुर। हजुर। हजुर, त्यही थियो।
तपाईँहरूको खोटाङको उस्ताद उस्ताद कलाकारहरू हुनुहुन्छ, ख्यातप्राप्त गायक गायिकाज्यूहरू, राई किङ राजेश पाल राई भुइँपक हुनुहुन्छ, ऐसेलु खर्काको हाम्रो सत्यकला राई हुनुहुन्छ होइन? त्यस्तै अनगिन्ती त्यहाँका चाहिँ सर्जक स्रष्टाहरू हुनुहुन्छ।
हजुर।
त्यस्तै ठुलो सपनाको भारी सत्यकला हुन्छु भन्ने हिसाबले आउनुभएको थियो।
हजुर।
अनि तपाईँ स्टडी पनि गर्दै हुनुहुन्छ?
हजुर, अहिले 12मा स्टडी गरिरहेको छु।
12मा कुन सब्जेक्ट लिनुभएको छ?
मैले चाहिँ आर्ट्स ल्याएको हो अनि जर्नलिजम राखेको।
ए आर्ट्स, ए जर्नलिजम है।
हजुर।
ए भनेपछि पत्रकार बन्ने पनि तपाईँको ठुलो सोख छ कि के र?
हजुर, त्यहीबाट चाहिँ अब म्युजिकमा छिर्छु भन्ने चाहिँ थियो।
ए कुन कलेजमा गर्दै हुनुहुन्छ?
म गान्धी तुलसी काँडागाडीमै।
काँडाघारीमै। अनि आफ्नो स्टडीलाई पनि निरन्तर दिइराख्नु भएको छ, अनि साथमा सहायकमा गीत सङ्गीत गर्दै हुनुहुन्छ, गाउनुहुन्छ मिठो?
हजुर। हजुर, थोरै गाउँछु।
कस्तो कस्तो गीतहरू गाउनुहुन्छ?
मलाई चाहिँ मेन चाहिँ आधुनिक हो, तर सबै प्रकारको गीतहरू चाहिँ गाउन मनपर्छ।
म गाउँछु, मलाई एकदम गाउन इन्ट्रेस्ट छ भन्ने कुरा चाहिँ कतिखेर तपाईँको मानस पटलमा आयो, तपाईँको दिमागमा मैले राम्रै गाउँछु अर्थात् मेरो स्वर राम्रो छ भन्ने गाउन मन पराउने हुन्छ नि?
हजुर। अब त्यो चाहिँ कहिलेदेखि भने अब सानोमा हामी स्कुलमा गुड फ्राइडे मनाइन्थ्यो, अनि त्यतिखेर चाहिँ अब सबैजनाले सर म्यामहरूले अनि साथीहरूले राम्रो छ भन्दाखेरि अनि यताउता अब प्रोग्रामतिर हिँड्दाखेरि चाहिँ राम्रो छ, राम्रो गर्न सक्छौ भन्नुहुन्थ्यो, अनि त्यसैबाट।
हजुर। ए भनेपछि स्कुल लेभलदेखि नै तपाईँले गाउन चाहिँ थाल्नुभयो?
हजुर, स्कुल लेभलभन्दा पनि गाउन चाहिँ सानैदेखि पनि गाउँथेँ, तर हजुर
सानै बच्चैदेखि। तपाईँलाई याद छ ठ्याक्कै बच्चामा अलिअलि गाइराखेको 1 2 क्लास 3 हुन्छ नि?
त्यस्तो क्लासमा चाहिँ गाउँदिनँ थिएँ बच्चामा 1 2मा चाहिँ, घरमा चाहिँ जहिले पनि अब गीत गाइराख्ने, हल्ला गरिराख्ने त्यस्तो चाहिँ हुन्थ्यो।
ए गुनगुनाइराख्ने होइन, आफ्नो चाहिँ घरभित्र यसो चाहिँ किचनमा कामहरू गरिराख्दाखेरि गुनगुनाइराख्ने त्यस्तो टाइपको गर्नुहुन्थ्यो।
हजुर।
अनि स्कुल लेभलहरूमा यसो गुनगुनाएर अर्थात् गीत गाएर चाहिँ साथीभाइहरूले एकदमै राम्रो छ भनेको दिनहरू अर्थात् चाहिँ कुनै पनि कम्पिटिसनहरूमा चाहिँ भाग लिएर चाहिँ भनौँ न विनर भएको अर्थात् पुरस्कृत भएको दिनहरू, त्यस्तो पलहरू छ तपाईँको जीवनमा?
त्यस्तो अलिअलि छ।
स्कुल लेभलमा
हजुर।
पक्कै पनि एकदम मिठो गाउनुहुन्छ है। यतिखेर हाम्रो प्रिय दर्शकहरूलाई तपाईँको आवाजबाट सुमधुर एउटा गीत हामी सुनाउन चाहन्छौँ। कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ उदय सोदाङ दाईको गीत गाउन चाहन्छु, यति चोखो यति मिठो।
प्लिज ल।
यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा, यति चोखो। यति गाउँछु। Thank you.
वाह, साह्रै मिठो आवाज छ। तपाईँले सारे गमप रियाज गर्नुभएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म गरेँ
हार्मोनियममा सारे गमप गर्नुभएको छ कि छैन?
साह्रै, अब त्यस्तो तानपुरमा चाहिँ अस्ति अस्ति एक दुई दिन गरेँ। अनि तानपुरा त्यही के एप्स हुँदो रहेछ, त्यसमै डाउनलोड गरेँ युट्युबबाट।
कोसँग गर्नुभयो? अह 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 ए मोबाइलमा।
अनि त्यस्तो क्लासहरू त हजुर
ए गुरु त थाप्नु भएको छैन गुरुसँग?
त्यस्तो त छैन अहिलेसम्म।
गर्ने सोख चाहिँ कतिको छ?
गर्ने सोख त छ।
किनभने तपाईँले सिक्नुभयो भने त धेरै राम्रो तपाईँको आवाज होइन बन्न सक्छ। तपाईँको एक किसिमको टोन छ होइन, सबैको स्वर त हुन्छ होइन, तर त्यो स्वरले मात्रै गीत गाइँदैन वास्तवमा होइन।
हजुर,
बोल्ने स्वर होइन, अब घरभित्र बोल्ने स्वर, बाहिर चाहिँ अब भाषण गर्ने स्वर होइन, फरक फरक स्वर त हुनसक्छ, तर तपाईँको जुन गीत गाउने टोन छ कि त्यो एकदमै मिठो लाग्यो मलाई।
Thank you दाइलाई।
के खानुहुन्छ यति मिठो स्वर आउँछ?
अब खाने त त्यस्तै खाना सबैले जे खानुहुन्छ त्यस्तै खाने हो।
गुलियो गुलियो चिज धेरै मन पराउनुहुन्छ कि क्या?
गुलियोहरू पनि खान्छु अनि यस्तो चिसोहरू चाहिँ प्रायः खान टन्सिल भइरहेको छ, त्यही भएर।
ओके, चिसोहरूले चाहिँ अलिकति स्वरलाई असर पनि बनाउँछ होइन, त्यही भएर तपाईँ अब जस्तो तपाईँको एकदमै औपचारिक रूपमा होइन सारेगमप गर्ने, क्लासिकल शास्त्रीय सङ्गीत सिक्ने सोच चाहिँ तपाईँको छ,
हजुर, त्यो सोच चाहिँ छ र अब मैले चाहिँ अगाडि नै गर्ने सोच गरेको थिएँ। अनि अब लकडाउनले गर्दा चाहिँ अब कोरोना अब यस्तो महामारी छ, त्यही भएर चाहिँ रोकेको हो।
के कारणले अवरोध भयो तपाईँले गर्न पाउनु भएन?
अब तिहारपछि चाहिँ गर्छु भनेर सोचेको छु।
त्यहाँ पछाडि गर्नुहुन्छ।
हजुर
काँडागाडीमा बस्नुहुन्छ?
हजुर,
त्यो वरिपरि यस्तो इन्स्टिच्युटहरू हेर्न जानुभएको छ कि छैन?
खासै जाँदिनँ।
जानुभएको छैन?
हजुर,
काँडागाडी ठ्याक्कै कहाँनिर बस्नुहुन्छ भन्नुहोस् त?
काँडाघारीमा ठ्याक्कै थापाचोक।
थापा चोक।
हजुर,
थापा चोक भनेपछि जडीबुटीदेखि अलिकति मासतिर
जडीबुटीदेखि पनि मासतिरै पर्छ।
त्यो मेन गेट छ नि।
मेन गेटबाट पनि त्यसै 5-6 मिनट 7 जति लाग्छ।
ओके, मैले तपाईँको लोकेसन किन यति फोकस गरिरहेको छु भने नि, तपाईँलाई एउटा बम्पर उपहार दिन सक्छु कि मैले, स्वीकार्नुहुन्छ? एउटा गिफ्ट दिन सक्छु एउटा दादाको एउटा दाईको नाताले।
हुन्छ।
त्यो मेन गेटदेखि ठ्याक्कै भित्र मेरो चाहिँ पहिले मैले त्यहाँ टिचिङ गर्थेँ, मैले सारेगम सिकाउँथेँ होइन। एउटा इन्स्टिच्युट छ मेरै साथीको, क्षितिज कुलुङ होइन, उहाँको इन्स्टिच्युट छ।
हजुर हजुर
त्यहाँ तपाईँलाई फ्री एन्ड कस्टमा अर्थात् केही महिनाको लागि होइन, 6 महिना वर्ष दिन मैले अनुरोध गरेँ भने उहाँले फ्री तपाईँलाई सङ्गीत प्रशिक्षण गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ उहाँले। त्यहाँ मैले भनिदिउँ भने, उहाँलाई अनुरोध गरेँ भने तपाईँ त्यहाँ जान सक्नुहुन्छ?
हजुर, जान्छु।
जानुहुन्छ। आज तपाईँलाई एउटा बहिनीको नाताले यो इन्टरभ्यू मार्फत नै म घोषणा गर्न चाहन्छु, तपाईँलाई गिफ्ट भयो, उपहार भयो, तपाईँले स्वीकारेर त्यहाँ जानुहोला नजानुहोला आफ्नो ठाउँमा छ, तर पनि मैले हाम्रो एकदमै चाहिँ मेरो नजिकको अनन्य मित्र गुरु होइन क्षितिज कुलुङ सर हुनुहुन्छ, उहाँको इन्स्टिच्युट मूर्छन्ना एकाडेमीमा म तपाईँलाई अनुरोध गरिदिन सक्छु, गर्नेछु।
हुन्छ, thank you so much भन्न चाहन्छु र जाने पनि छु।
जानुहुन्छ, त्यहाँ गएर मजाले तपाईँले आफ्नो आवाजलाई निखार्न सक्नुहुन्छ होइन।
हजुर
ओके, यति दादाले अब वचन दिइसके पछाडि पक्कै पनि तपाईँ त्यहाँ गएर आफ्नो जुन आवाजलाई निखार्नुहोला होइन, म त्यो तपाईँलाई अनुरोध गर्न चाहन्छु।
हजुर,
अर्को यतिखेर तपाईँको आवाज स्थायी थोरै हाम्रो प्रिय दर्शकहरूलाई सुनाउँछौँ हामी।
हुन्छ। म चाहिँ मेलिना दिदीको गाउन चाहन्छु, नाच फेरि।
प्लिज प्लिज।
पारी वनमा कोइली गायो, तिमीलाई देखेरै मनै रमायो, हातमा चोरा रातो चोरा, चिनो मायाको के छ हजुर, रुमाले त्यो हराई चला, फुल दिए ओइली लाउला, यही जना तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला हावा चल्यो सिरेरे आते जिरेरे, म बजाउँछु मुरली तिरेरे, तिमी नाच फेरि रे, ल है नाच फेरि रे। Thank you.
वाह वाह वाह, साह्रै मिठो, साह्रै मिठो आवाज छ बहिनीको है। एकदमै तारिफ गर्ने शब्द नै छैन मसँग होइन, खल्ला छन् मेरा शब्दहरू, फिका हुन्छन् होइन। मैले बहिनीको जुन टोनको कुरा गरेँ एकदमै मिठो छ होइन तपाईँले। तर कस्तो हुन्छ भने हामी पनि विगत लामो समयदेखि सङ्गीत फिल्डमै चाहिँ स्ट्रगल गर्दै आएको कारणले गर्दाखेरि साधना गर्न चाहिँ जरुर हुन्छ होइन।
हजुर।
कस्तो हुन्छ भने तपाईँको यो आवाजलाई, यो टोनलाई अझ निखार्नुभयो, अझ तिखार्नुभयो भने पक्कै पनि तपाईँको सुन्दर भविष्य एकदमै देखिन्छ होइन सङ्गीतको क्षेत्रमा। तपाईँ निरन्तर अगाडि बढ्नुहोला, किनभने सङ्गीतको सारेगमप नगरिकन म उस्ताद कलाकार हुन्छु बन्छु भन्नु र होइन क ख नै नपढिकन विद्वान बन्छु भन्नु चाहिँ उस्ता उस्तै
हजुर हो।
लाग्छ मलाई होइन। जसले गर्दाखेरि तपाईँ अब औपचारिक रूपमा चाहिँ सङ्गीतको नलेजहरू गेन गरेर अगाडि बढ्नुहोस्, अझ राम्रो हुन्छ, बेटर हुन्छ होइन। र अब निरन्तर आफ्नो अभ्यासहरू त छँदैछ। अब अलिकति एउटा जीवनको पाटो तपाईँभित्रको जीवनको पाटो हामी केलाउन चाहन्छौँ। तपाईँ निकै स्ट्रगल गर्नुहुन्छ, सङ्घर्षशील नारी भनेर हामी चिन्छौँ तपाईँलाई।
हजुर।
तपाईँले आफ्नो आमाको रेखदेखको लागि, आफ्नो जीविकोपार्जनको लागि, बिहान बेलुका छाक टार्नको लागि, अर्थात् आफ्नो जीवनयापनको लागि भनौँ न, तपाईँले ज्यामी मजदुरी पनि गर्नुहुन्छ, इँटा बोक्नुहुन्छ, बालुवा चाल्नुहुन्छ, गिटी कुट्नुहुन्छ होइन। त्यो काम अहिले छोड्नुभयो कि अहिले पनि गरिरहनु छ?
अहिले चाहिँ मैले त्यति धेरै चाहिँ गरेको छैन यो दसैँ पछाडिबाट, अनि कहिलेकाहीँ छिटो समय गर्छु अनि आइहाल्छु।
हजुर। कहिले काहीँ गर्नुहुन्छ।
हजुर।
किन तपाईँलाई बाध्यता नै छ गर्नै पर्ने कि रहरले त जानुहुन्न होला पक्कै पनि?
हजुर, अब बाध्यता भन्दा पनि अब यस्तो हो, अब आफूले सकेको काम गर्ने हो होइन, जस आफूले सकेको केही गरौँ भनेर अब भिनाजुहरू दाइहरू पनि गर्नुहुन्छ चिनेको, अनि त्यसपछि उहाँहरूसँगै अब कहिले त्यही पार्ट पढाइ बाहेक पार्ट टाइम चाहिँ त्यही गर्छु।
ए, पार्ट टाइम गर्नुहुन्छ।
हजुर।
कति पैसा आउँछ?
पैसा त अब त्यसै आफू जति खट्न सक्यो त्यति हो,
ए, भनेपछि दिनभरि तपाईँ बिहान 10 बजीदेखि बेलुका 4-5 बजीसम्म खट्नुभयो भने कति आउँछ?
अब त्यसै 1000 दिनुहुन्छ।
ए, 1000 दिनुहुन्छ।
हजुर।
बिहान 10 बजीदेखि बेलुकाको 5 बजीसम्म बोकेको बोकेकै गर्नुपर्छ।
हजुर, खाजा खाने टाइम हुन्छ अनि खाना खाने।
खाजा खाने टाइम कति, आधा घन्टा?
हजुर। हजुर, त्यस्तै आधा घन्टा आधा घन्टा नै हुन्छ।
तपाईँले त्यो थुन्चे हुन्छ नि, थुन्चे के भन्नु त्यसलाई होइन, इँटा बोक्ने क्या, के भन्नुहुन्छ तपाईँहरू?
हजुर। हजुर। अब थुन्से डोको त्यस्तै भन्छौँ।
त्यसमा भरि तपाईँले बोक्नुहुन्छ है,
हजुर, बोक्छु।
भरि बोक्न सक्नुहुन्छ, बानी भएर होला।
हजुर। हजुर, बानी भइसक्यो।
पहाडमा पनि गर्नुभएको थियो त्यस्तै काम होइन?
हजुर, पहाडमा त अब गर्नु परिहाल्छ, अब मल भयो यता घाँस दाउरा
अनि त्यो पुरै थुन्चेभरि भारी बोकेर अर्थात् इँटा बोकेर तपाईँ कति तला माथिसम्म चढ्नु भएको छ अहिलेसम्म?
त्यस्तै 5 ताला।
5 तलासम्म?
हजुर।
नयाँ भर्खर घर बन्दै गरेको घरमा, त्यहाँ त भर्याङ पनि हुँदैन होइन, बाँसहरूको हुन्छ।
हजुर, त्यस्तै घरहरू। हजुर।
भनेपछि निकै सङ्घर्षशील हुनुहुन्छ।
अब सङ्घर्ष भन्दा पनि अब मैले चाहिँ यो कर्म गरेको हो होइन, अब आफ्नो लागि।
कर्म गर्न कुनै पनि लाज छैन, डर छैन होइन?
हजुर।
अनि जस्तो त्यो कर्मभन्दा अलिकति राम्रो अरू कर्म गर्न पायो भने अरू पनि गर्छु भन्ने लाग्छ कि त्यही ठिक छ, पार्ट टाइम गर्न पाइन्छ भन्ने छ तपाईँलाई?
अब त्यो पनि अरू पनि गर्ने चाहिँ अब गर्थे होला, तर अब मलाई किन सहज हुन्छ भने त्यही गर्दा चाहिँ अब म भनेको बेला यताउता जान पाउँछु होइन, अनि आफ्नै मान्छेसँग भएपछि त्यस कारण चाहिँ म त्यही गर्छु।
सहज छ।
हजुर, सहज भइरहेको छ।
बाबा के गर्नुहुन्छ
मेरो बाबा त्यही हो, खेती किसान गर्नुहुन्छ, बस्नुहुन्छ।
पहाडमा?
हजुर।
कति आम्दानी हुन्छ?
आम्दानी त अब धेरै आम्दानी हुँदैन, अब ठिकै आफूलाई पुग्ने।
आफूलाई पुग्ने हुन्छ।
हजुर।
बाबाले तपाईँहरू विगत 3 वर्षदेखि काठमाडौँ आमासँग बसिराख्नु भएको छ।
हजुर।
बाबाले गाउँमा कमाइ गरेर कमाएर खर्च पठाएको रेकर्ड छ?
अब कहिलेकाहीँ उहाँले पनि पठाउनुहुन्छ, हामी पनि पठाउँछौँ।
ए, यता र उता गर्नुहुन्छ जोसँग छ?
हजुर, यताउता। हजुर, त्यही गर्छौँ।
ए, तपाईँहरूको त कमाइको स्रोत, आम्दानीको स्रोत त त्यही तपाईँले काम गर्नुभएको मात्रै हो।
अनि
मम्मी 56 वर्ष पुग्नुभयो भन्नुभयो होइन, मम्मीले अरू थोक के गर्नुहुन्छ र आम्दानीको स्रोत?
मम्मीले केही पनि गर्नुहुन्न।
भनेपछि कोठा भाडा तिर्नुदेखि लिएर खान्ते पिन्ते अब सबै तपाईँले गरिरहनु भएको छ।
हजुर,
तपाईँको स्कुल कलेज खर्च?
कलेज खर्च दिदीहरूले पनि गर्नुहुन्छ, अनि सकेको म पनि गर्छु, अलिअलि हेल्प गर्छु उहाँहरूलाई।
ए
अनि अब सबै मैले गरेको त मलाई त्यस्तो लाग्दैन होइन। अब आमासँग बस्न पाएको छु, आमा बाबाको साथमा छु, त्यो चाहिँ गर्व लाग्छ। अनि दिदीहरूको नजिकै छु, अब हरेक कुरामा अब यसो त्यसो भन्नुहुन्छ दिदीहरूले, सपोर्ट छ।
दिदीहरूको पनि सपोर्ट चाहिँ छ। गीत सङ्गीतमा चाहिँ कतिको सपोर्ट छ त फ्यामिलीको? पारिवारिक हिसाबले त सपोर्ट गर्नुहुँदो रहेछ होइन?
हजुर
अब गाह्रो साह्रो पर्दाखेरि आफ्नैले त सपोर्ट गर्ने हो होइन?
हजुर।
गीत सङ्गीतको मामिलामा चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
अहिले अब यो क्षेत्रमा पनि मलाई सपोर्टै गरिराख्नु भएको छ।
हजुर।
दिदी भेनाजु, मम्मी बाबा सबैजनाले सपोर्टै गर्नुहुन्छ, राम्रो गर, अब हामी आर्थिक नसके पनि बौद्धिक सहयोग गर्छौँ भन्नुहुन्छ।
ए, गीत सङ्गीत सिक अनि आफ्नो आवाजमा रेकर्ड गर, हामी सपोर्ट गर्छौँ भन्नुहुन्छ।
भन्नुहुन्छ।
किन बित्थामा गएको भन्नु न?
त्यो त भन्नुहुन्न, पहिला पहिला चाहिँ भन्नु अब कहाँबाट अब यस्तो गीत गाउने मुड आएछ एकजना घरमा उसलाई चाहिँ भन्ने त्यस्तो टाइपको कुरा त हुन्थ्यो। तर त्यति धेरै त्यति अब सिङ्गिङलाई चाहिँ नेगेटिभ तरिकाले नै लिने, यो राम्रो होइन यहाँ त्यहाँ त्यस्तो तरिकाले चाहिँ कहिले पनि लिनु भएन।
पैसा कमिँदैन होइन?
त्यस्तो चाहिँ कहिले पनि भएन।
ए, त्यस्तो चाहिँ भन्नुभएको छैन।
हजुर
अनि जस्तो तपाईँले गीत गाउनुभयो होइन, धेरै योभन्दा विगतमा पनि तपाईँका इन्टरभ्यूहरू एक दुईवटा च्यानलमा आइसकेको छ, कतिवटामा इन्टरभ्यू आइसकेको छ?
हजुर। त्यस्तै दुई तिनवटा च्यानलमा होला।
दुई तिनवटामा आइसकेको छ। अब दर्शक श्रोताले त्यो इन्टरभ्यू हेरेर अर्थात् तपाईँले गाएको सुनेर होइन, तपाईँको नजिकको आफन्तहरूले पनि कस्तो प्रतिक्रिया दिनुहुन्छ?
सबैले राम्रो छ, राम्रो गर, अनि रियाजको कमी छ, रियाज गर, क्लास निरन्तर जाऊ। अब गाएर मात्रै हुँदैन, टेक्निकल कुराहरू पनि धेरै जान्नुपर्छ, राम्रोसँग सिक, राम्रो गर्दै जाऊ भन्नुहुन्छ।
त्यसो भन्नुहुन्छ।
हजुर।
तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ? मेरो स्वरमा के छ जस्तो लाग्छ? एकदमै म राम्रो गाउँछु, मिठास छ जस्तो लाग्छ कि के लाग्छ तपाईँको आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ?
अब त्यति धेरै मिठास त मेरो स्वरमा छैन होइन, मलाई त्यो लाग्छ। अनि अब यदि प्र्याक्टिस गरेँ भने चाहिँ भोलिको दिनमा केही गर्न सक्छु कि भन्ने चाहिँ लाग्छ।
त्यो होप छ तपाईँसँग?
हजुर।
ओके, अर्को यहाँको सुमधुर आवाज सुन्छौँ यतिखेर, अर्को गीत कुनै हाम्रो प्रिय दर्शकहरूलाई सुनाइदिनु होला,
अर्को कुन गीत सुनाऊँ?
जुन भए पनि हुन्छ तपाईँले।
अर्को मै तिम्रो नै माया लाग्दछ साइले झनक दाइको त्यही गीत गाउन चाहन्छु।
Please please please. Okay okay.
हजुर मैले भातै र खाए ते हुन् त गावाको, हजुर मैले भातै र खाए ते हुन् त गावाको, के माया गर्थ्यौ तिमीले साइला म जस्ती जाबाको, के माया गर्थ्यौ तिमीले साइला म जस्ती जाबाको, तिम्रो नै माया लाग्दछ साइला सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। धन्यवाद, यति गाउँछु।
वाह वाह, मिठो छ साँच्चीकै। ईश्वरीय then होइन, ईश्वरले सरस्वतीले बास गरेको छ, यो त तपाईँको गड गिफ्ट मात्रै हो नि होइन? रियाज गर्न माझ्न त अघि नै मैले भने बाँकी नै छ होइन?
हजुर
जति यो अहिले तपाईँले गाइराख्नु भएको छ यो चाहिँ प्रकृतिले निःशुल्क तपाईँलाई एउटा उपहारको रूपमा दिएको गिफ्ट हो, गड गिफ्ट हो होइन, जसले गर्दाखेरि अत्यन्तै मिठो छ। अब जिन्दगी त सुख कहिले दुःख होइन, उकाली ओह्राली भन्ज्याङ चौतारी यस्तै यस्तै हो होइन, तर पनि सङ्घर्ष गरेर अगाडि बढ्दै हुनुहुन्छ होइन।
हजुर।
अब विशेष गरेर जसरी गाउँबाट एक किसिमको तपाईँले सपनाको भारी कसेर आउनुभयो नि होइन, त्यो प्राप्त गर्नलाई कतिको गाह्रो सहज कतिको रहेछ काठमाडौँमा?
हजुर, अब त्यो त अभियसली नै गाह्रो त भइहाल्छ।
तपाईँले त्यतिखेर गाउँमा सोचेको भन्दा फरक पाइराख्नु भएको छ?
अब गाउँमा सोचेको भन्दा फरक त पाइरहेको छु, र पनि अब गर्दै जान्छु, अब त्यसलाई दुःख मान्नु हुँदैन जस्तो लाग्छ।
हजुर। सबभन्दा एलिनालाई दुःख चाहिँ के हुँदाखेरि लाग्छ? आँसु झर्छ नि होइन, गुवा गुवा पारेर रुनुभएको पलहरू, त्यो दिनहरू छ तपाईँको जीवनमा?
अब त्यस्तो पलहरू त छ, हुन्छ हजुर, कहिलेकाहीँ।
थुप्रै छ। के हुँदाखेरि बढी दुख्छ मन?
अब त्यति धेरै मन दुखाउने काम पनि हो अब गर्नु हुँदैन होइन। अब मन दुखे पनि अब त्यसलाई कन्ट्रोल गर्छु। अनि आफूले अब के हुँदा अब त्यस्तै अब हुन्छ नि, मम्मीहरू बिरामी हुँदाखेरि अनि अब त्यो विगतलाई सम्झेर।
के हुँदाखेरि चाहिँ दुख्छ? ए विगतका दुःखहरू
हजुर, अनि अब कहिलेकाहीँ अब आफूले गरेको कामप्रति अब नराम्रो भनिदिँदा चाहिँ अब नराम्रो लाग्छ।
नराम्रो लाग्छ। अनि भनेपछि पछाडि दुःख सुख जसो तसो भनौँ न जिन्दगी चलिरहेको छ होइन।
हजुर,
अब चाहिँ तपाईँ कहिलेदेखि जुन आफ्नो कर्ममा जसरी चाहिँ तपाईँ इँटा बोक्ने काम गर्नुभएको थियो होइन, थुन्चेभरि बोकेर त्यो उकालो चढ्दा सुशीला बजाउँदै होइन, मजाले गीत गाउँदै, त्यो आफ्नो कर्ममा कहिले फर्किनुहुन्छ अब फेरि?
अब त्यो चाहिँ म गर्न पनि सक्छु, अब नगर्न पनि सक्छु। अब तिहारपछि चाहिँ अब म्युजिकलाई पनि टाइम दिन्छु।
अरू कामहरू पायो भने अरू पनि गर्नुहुन्छ?
हजुर, अनि यता मैले पहिला यता पार्टी प्यालेसमा पनि काम गरेको थिएँ, अनि मलाई त्यहाँ पनि बोलाइराख्नु भएको छ कि त्यहाँ जान्छु, नत्र यतै त्यही काम पनि गर्न सक्छु।
ए गुड गुड। ए गुड गुड गुड।
हजुर,
त्यो सुशीला बजाउँदै खुइ खुइ गरेर उकालो चढ्दै गर्दाखेरि कुन गीत तपाईँले गुनगुनाउनु भएको थियो?
मैले जिन्दगीमा।
मैले जिन्दगीमा गुड है, त्यो गीत हामी सुनाउँछौँ हाम्रो दर्शकहरूलाई।
हजुर, हुन्छ
अनि त्यसपछि त्यसको प्रसङ्ग जोड्छौँ, कसरी क्लिक भयो, कसरी मिडियामा आउन सफल भयो, त्यो कुराहरू हामी गर्छौँ।
हुन्छ, प्रेम परियारको गीत म चाहिँ यही गीत गाउन चाहन्छु।
प्लिज।
मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, यस्तो लाग्थ्यो जन्मिँदा नै हो, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो। कहिले भोकै हिँडे हजुर, कहिले मिठो पनि खाए, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए। Thank you, यति गाउन चाहन्छु।
वा मैले जिन्दगीमा होइन कति मिठो होइन। अखे यहाँको सुरको मैले अघि नै भने तारिफ गर्न शब्दहरू हामीसँग छैन। यहाँको सुर मात्रै होइन, टोन अत्यन्तै मिठो छ। पक्कै पनि यहाँको साङ्गीतिक भविष्य उज्जवल छ। निरन्तर अगाडि बढ्नुहोला, साधना गर्नुहोला, तपस्या गर्नुहोला होइन। पक्कै पनि साधनाको फल अवश्य पनि मिठो हुन्छ होइन। भोलिको एउटा गीत सङ्गीतको क्षेत्रमा आजका उस्ताद कलाकारहरू हाम्रो चाहिँ फिमेल भर्सनका हाम्रो अन्जु पन्त दिदी, मेलिना राई होइन, सुनिता थिगिम जस्तै जस्तै हिजोको तारा देवी, अरुणा लामा जस्तै पक्कै पनि तपाईँ पनि बन्नुहोस्, हाम्रो शुभकामना र शुभेच्छा छ। अब अन्तिममा छौँ। अन्तिममा चाहिँ अलिकति एलिना बहिनीसँग थोरै फनी क्वेसन गरेर रमाइलो हाम्रो प्रिय दर्शकहरूलाई, किन धेरैलाई सिरियस मात्रै हामीले बनायौँ जस्तो लाग्यो आजको इन्टरभ्यूमा होइन। धेरै सिरियस हुन पनि राम्रो होइन नि होइन?
हजुर
के के लाग्छ तपाईँलाई?
हजुर, त्यो पनि हो।
त्यो पनि है। एक दुईवटा यहाँको लागि हामी फनी क्वेसन राख्न चाहन्छौँ है। एकदमै सजिलो छ क्वेसन। तपाईँ बाथरुममा नुहाउनुहुन्छ? बाथरुममा नुहाउनुहुन्छ है। बाथरुममा नुहाउनु हुँदाखेरि एलिनाले है, एलिना उदासले के लाएर नुहाउनुहुन्छ? छिटो छिटो है, समय स्टप हुन्छ फेरि, समय क्वेसन त बुझ्नुभयो नि,
के लगाएर नुहाउँछु?
समय अफ हुन्छ है यहाँ, समय हेरिदिनुहोस् फेरि।
ल पास।
पास त्यति सजिलो नै तपाईँले पास गर्नु, नुहाउनुहुन्न तपाईँ?
नुहाउनुहुन्छ नि होइन? बाथरुममा नुहाउँदाखेरि एलिनाले के लाएर नुहाउनुहुन्छ के? त्यति सजिलो छ नि
म अब के भन्छ नुहाउने कपडा लगाएर
नुहाउने कपडा लाउनु भएर नुहाउनुहुन्छ,
होइन, मतलब स्पोर्टवाला
लाएर नुहाउनुहुन्छ है। ओके, तपाईँको लागि यो एन्सर एकदम सही छ होइन, तर यसको सही एन्सर भनौँ, यसको सही एन्सर हो तपाईँले चुकुल लाएर नुहाउनुपर्छ, राइट?
के हो? ए
चुकुल लाउनु भयो भने त तपाईँको साथी सुजाता छिरिहाल्छ नि तपाईँको नुहाइरहेको बेलामा, हो कि होइन? होइन? ओके, भनेपछि अब तपाईँ जहिले पनि नुहाउँदाखेरि के लाएर नुहाउनु पर्यो?
चुक्कुल।
चुकुल लाएर नुहाउनु पर्यो। चुकुल लाउन बिर्सनु भयो भने फेरि एक्सिडेन्ट हुन्छ है। ओके, अब एकदमै रमाइलो भयो होइन, यहाँको आवाज पनि हाम्रो प्रिय दर्शक हामीले सुनायौँ। अब तपाईँको भविष्य मैले अघि नै भने एकदमै उज्जवल देखिन्छ होइन, एकदमै उज्जवल होस्, हामी शुभेच्छा शुभकामना पनि प्रकट गर्न चाहन्छौँ। अब आजको भेट भइसके पछाडि, यो हाम्रो स्टुडियोमा आइसके पछाडि तपाईँलाई मनमा लागेका कुराहरू होइन, तिनवटा क्वेसन फटाफट हामीलाई पनि सोध्न सक्नुहुन्छ। मलाई
तिनवटा क्वेसन्स।
यहाँ आइसके पछाडि कस्तो लाग्यो तपाईँलाई, मलाई क्वेसन सोध्नुपर्ने हुन्छ।
तपाईँलाई यहाँसम्म आउँदाखेरिको स्ट्रगलहरूको थोरै अनुभव बताइदिनुहोस्।
एकदमै जीवनमा अब थुप्रै उतार चढावहरू हुन्छन् होइन, जसमध्ये थुप्रै छन्। काठमाडौँ आइसकेका अब सुनाउँ कि तपाईँलाई अब अरू बाहिरको सुनाउँ, थुप्रै छन् मेरो चाहिँ।
अब उताबाट काठमाडौँ आइसकेपछिको चाहिँ थोरै।
ओके, काठमाडौँ आइसकेपछि चाहिँ म पनि तपाईँ जस्तै एउटा सपनाको ठुलो भारी बोकेर आएको थिएँ होइन।
हजुर।
यसलाई अब एकदमै राम कहानी नै हुन्छ हाम्रो, फेरि इन्टरभ्यू लामो होला, तर त्यो सपना एचिभ गर्नको लागि चाहिँ म पनि राम्रै होइन ठुलै गायक बन्छु भन्ने सपनाको भारी कसेर आएको थिएँ। तर यहाँको अभावता, यहाँको तछाड मछाड, यहाँका महँगीले गर्दाखेरि बिहान र बेलुका छाक टार्नमा पनि बडो मुस्किल होइन। त्यसले गर्दाखेरि आफ्ना सपनाहरू सपनामै तुहिएका छन्। थुप्रैचोटि भोकभोकै भयो, थुप्रैचोटि चाहिँ अब तपाईँको अनिदो रातहरू बित्यो होइन। ती कथाहरू छन्, थुप्रै छन्।
अनि अर्को क्वेसन्स सोध्न चाहन्छु हजुरलाई। अनि हजुरले चाहिँ मेरो कुन कुराले छोएर चाहिँ हजुरले मलाई यहाँसम्म बोलाउनु भयो?
अघि फर्स्टमा पनि मैले उच्चारण गरेको थिएँ होइन, मैले विषयमा गीत पनि लेखेको छु, गीतको थोरै अंश सुनाउँछु तपाईँलाई।
हजुर
कर्म गर नेपाली हो, यही माटोमा फल्छ सुन, मागी खानु पर्दैन भारतसँग नुन। यो मेरो गीतको स्थायी तपाईँलाई सुनाएँ होइन।
हजुर
मलाई कुनै पनि काम सानो र ठुलो लाग्दैन, जसले कर्म गर्छ ऊ चाहिँ महान बन्छ। 24 घन्टाको समयलाई सकेभर 24 घन्टै सबैले प्रयोग गरौँ, सही सदुपयोग गरौँ होइन भन्ने हो मलाई चाहिँ होइन। कोही कोही हुन्छ नि गाउँबाट चाहिँ आफ्नो बुवा आमाले होइन कोदो बेची बेची पठाएको पैसा हुन्छ नि, छोराछोरीले भविष्य बनाउँदैछ, राम्रो बनाउँदैछ सहरमा बसेर भनेर चाहिँ आफ्नो बुवा आमाले दुःख गरेर भनौँ न, कोदो भनेको चाहिँ दुःख के, कोदो फलाउनको निम्ति कति दुःख गर्नुपर्छ होइन।
हजुर
कोदो बेची बेची पठाएको पैसा सिरानीसँग सुती सुती सिद्ध्याउँछन् दिउँसै के, त्यो पनि प्रकृतिको विरुद्ध। दिउँसो सुत्नु प्रकृति विरुद्ध हो होइन। दिनभरि काम गर्नुभएको छ, राति रेस्ट गर्नुहोस् भनेर चाहिँ गोरु पनि पशु हो नि त, गोरु त होइन अज्ञानी पशु, गोरु पनि दिउँसो काम गरेर थाकेर राति मात्रै सुत्छ। भनेपछि तपाईँ हामी त 84,00,979 जुनी मध्येको सर्वश्रेष्ठ प्राणी मानिस, हामी त्यसरी सुत्नु हुँदैन। समयलाई सही सदुपयोग गर्नुपर्छ होइन, आफ्नो भविष्य निर्माण गर्नुपर्छ, सके समाज सके देशलाई पनि निर्माण गर्नुपर्छ भन्ने लागेर तपाईँको जुन त्यो स्ट्रगल थियो नि, जुन कर्म कि त्यो कर्मलाई देखिसके पछाडि तपाईँको आवाज पनि अत्यन्तै मिठो, त्यो कारणले गर्दाखेरि तपाईँलाई एकदमै प्रति प्रभावित भयौँ हामी, अनि तपाईँलाई निम्त्यायौँ।
हजुर। अनि अब अर्को लास्ट क्वेसन, अनि यो महाकुलुङ टेलिभिजनको स्थापना कहिले भएको थियो?
यो त धेरै भएको छैन, यो चाहिँ खोलेर राखेको चाहिँ हाम्रो पर्सनल आफ्नो गीत सङ्गीत चाहिँ यसो हाम्रो दर्शक श्रोता महानुभावहरूलाई जानकारी गराउँ भन्ने हिसाबले चाहिँ अजय अलङ्कार मा चाहिँ थियो पहिला होइन, 2014मै खोलिएको, तर पोहोरको साल लगभग 1.5 वर्ष भयो, 1.5 वर्ष चाहिँ हामीले दर्ता गरेर सूचना विभागमा होइन निरन्तर रूपमा अगाडि बढिरहेछौँ।
हजुर,
हस् ल, thank you so much है यहाँको एकदमै महत्त्वपूर्ण यो समयको लागि र यो संवादको लागि र तपाईँको मिठो आवाजको लागि पनि एकदमै तालीले धन्यवाद दिन्छु तपाईँलाई।
हुन्छ, thank you so much भन्न चाहन्छु।
आखिर प्रिय दर्शक महानुभावहरू, आजको बसाइमा पक्कै पनि एलिना उदास जो एकदमै कर्मठ नेपाली नारी हुनुहुन्छ, नारीहरूलाई जहिले पनि हामी सम्मान गर्छौँ। पक्कै पनि दर्शक महानुभावहरू, जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी भनिन्छ। जननी भनेको आमा भनेको नारी भनेको महिला भनेको त्यस्तो हो जसले गर्दाखेरि साँच्चीकै अत्यन्तै स्वर्गभन्दा पनि प्यारो हुन्छ, भूमिभन्दा पनि प्रिय हुन्छ। जसले गर्दाखेरि उहाँको स्ट्रगललाई मात्रै तपाईँले हेर्नुभयो भने धेरै पाठ तपाईँले सिक्न सक्नुहुन्छ। र तपाईँ पनि कर्मठ हुनुहोस्, अल्छी नबन्नुहोस्। आखिर एक बारको जिन्दगी हामीले धेरै चिज फलाउन सक्नुपर्छ, फलाउनु छ यो जीवनमा। जसले गर्दाखेरि यही अनुरोध गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। यहाँको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।